एसबी क्रिएसनको प्रस्तुति हास्य टेली श्रृङ्खला।
खतमै भो।
शान्ति छैन देशमा, चिन्ता जाग्यो मनमा, राजनीतिले डुबाइसके हाम्रो देश। नेता जति सबै बाँदरको भेष, जनता जति सबै यहाँ कुकुरको भेष। देश बेची खाने कस्तो उनको सोच, मरे नि हुन्छ अब देशलाई भयो बोझ। विकासको नाममा आफ्नो भुँडी भर्ने, खाडीका ती युवाहरू दिनको दिन मर्ने। नेतासँग जनताको पनि बिग्र्यो मती, देशले लियो हजुर अब कछुवाको गति। भस्मै भो हजमै भो, विकास जति सबै अब हजमै भो, बुद्धि जति सबै यिनको भस्मै भो। खतमै भो, खतमै भो, खतमै भो।
खतमै भयो।
यो निद पनि कति लाया हो ऐजाले यार।
उठ्नुभयो हाम्रा घरका महाराजा अहिले।
महाराजा नउठेर को उठ्छ त बुढी? खै कुर्सी ल्याऊ त, खै चिया खानु त, चिया बनाउनु त, जाऊ त छिटो।
उठ्ने बित्तिकै के को चिया खाने?
के को चिया हुनु र बुढी? पानीको, चिनीको, चियापत्तीको क्या?
चिया नखान्जेल कोही जान सकिन्न, निस्किन सकिन्न नि घरदेखि। ले बस्नु, म चिया ल्याइदिन्छु है।
हुन्छ बुढी हुन्छ। मेरी बुढी शान्त छिन्, लक्ष्मी छिन् लक्ष्मी।
तिमीहरूले गर्दासम्म मेरो शान्त भएको घर सुद्धा अशान्त भयो। अनि छोराछोरी पनि अहिलेसम्म उठ्दैनन्।
नकराउ न नकराउ बुढी, यस्तो बेला सुत्न दिनुपर्छ क्या बच्चाहरूलाई। ल ल बुढी खानासाना बनाऊ, म चाहिँ पारी फार्मतिर गएँ है। त्यो केटीले के के गर्यो, कस्तो कस्तो गर्यो, कुखुरा मरिआई क्या गरे।
हेलो। हजुर सर, हजुर। अहिले यो विदेशतिरको मात्रै प्रोग्रेस छ। अब केही समयपछि चाहिँ हाम्रो मैले पनि अन्तरिक्षतिर पनि अलिकति कुराहरू अगाडि बढाउँदैछु सर। हजुर सर, हजुर सर, तपाईँले काम चाहिँ हुँदैछ होइन? भइसक्यो भइसक्यो, भोलि चाहिँ तपाईँको फ्लाइट छ। हजुर, भोलि चाहिँ पैसा चाहिँ रेडी बनाउनु सर है। हजुर हजुर, भइसक्यो। चन्द्रमातिर चाहिँ अब त तरकारीहरू लगाउने अहिले चाहिँ ऊ हुँदैछ, मेरो कृषि हुँदैछ। बिस्तारै अप्लाई गर्दैछु सर, टेन्सन नगर्नुहोस्, भइहाल्छ काम त्यो। ल सर, ल ल ल, राख्नुहोस् अब भोलि चाहिँ रेडी गर्नुहोस् सर है। हस् सर, हस् हस् हस्, राख्यो। भन्दा बाबु तेरो चाहिँ के हो, के छ हालखबर त? आराम छ बाबु?
सर नमस्कार, मेरो त ठिकै छ खबर, आरामै हुनुहुन्छ?
नमस्कार, ठिक छ ठिक छ। अनि अलिकति तनाव छ, अलिकति बाहिरतिरकोमा चाहिँ अलिकति टेन्सन तनाव हुने गर्दाखेरि चाहिँ अलिकति मलाई तनाव छ।
र सर झ्याम्मा लागेर तपाईँले त चन्द्रमा पो पठाइरहनु भएको छ रे मान्छे।
बाबु पठाइरहेको छु, पठाइरहेको छु। माथितिर मेरो आजभोलि राम्रो व्यवसाय छ माथि चन्द्रमातिर, त्यही भएर त्यहाँ मेरो कृषि खेतीहरू हुँदैछ। अब चाहिँ बिस्तारै बिस्तारै माथि पठाउने क्रममै छु म। तिमी जान्छौ त?
चन्द्रमा पाएपछि को जान्न, झ्याम्मा लाग्यो। चन्द्रमा त जाने, चन्द्रमामा कसरी जाने त?
ए तेरि यार, तिमी टेन्सन नल्याउ न, म तिमीलाई बेलुन मस्काउको गाडीमा चाहिँ टिकट काटेर पठाउँछु।
तिमी केही पनि चिन्ता नगर, सब हुन्छ।
सर त्यहाँ कस्तो हुन्छ र चन्द्रमामा जाने बाटो छ र?
है तिमी टेन्सन नल्याउ त, सबै हुन्छ त्यहाँ। बाटो छ चन्द्रमामा, सबै बाटो छ, जान्छ सबै, होटेल छ। अनि तिमी र म त्यहाँ बसेर सेर्नो खाएर जानु।
सेर्नो रे, सेर्नो भने के हो सर?
है तेरि यार, तिमी चिन्ता नगर न, त्यो चन्द्रमाको भाषा हो, तिमी वहीँ गएर बुझ्छौ, तिमी चिन्ता नगर यहाँ।
सर लगानी चाहिँ कति लाग्ने हो झ्याम्म लागेर?
है तेरि यार, तिमी टेन्सन नल्याउन, लागत धेरै लाग्दैन, धेरै लागत लाग्दैन। त्यही समथिङ समथिङ चाहिँ 1 करोड जति लाग्ला, तिमी टेन्सन नल्याऊ, त्यो धेरै रकम छैन।
1 करोड।
देख्यो केटाले सपना।
सपना ओ होते होते बाबु, अहिलेसम्म यसले सपना देखेर आएको के हो?
हजुर।
चलालाई दाना पानी गरिस कि गरिनस्? मजासँग निदाएको के त?
टक्क लाएर हालिसकिनि सौबा, हालिसकेर सुतेको।
दाना पानी हालिसकिस्? ल ल ठिक छ ठिक छ। त्यसो भएपछि तेरो उमेर पनि सानै छ हेर केटा होइन, त्यही भएर बरु बिहान साँझ चाहिँ दाना पानी हाल्ने, दिउँसो चाहिँ स्कुल जानुपर्छ है।
टक्क लाएर सौबा, पढेर को ठुलो भएको छ? यी तिम्रो चल्ला पढेर ठुलो भएको छन्, काम गरेर पो ठुलो भए आउने नि चल्ला।
भो भो केटा हेर भो भो, एउटा घरको गृहमन्त्री एउटा यो चल्लाको गृहमन्त्रीसँग बोल्न नसकिने भयो। पढ्न त गएनस्, अब यिनी चल्लालाई मर्न नदियास्। म चाहिँ गएँ है पसलतिर।
ल साउबा, म टक्क लाएर गरिहाल्छु नि।
ए छोरी, ए छोरी दीक्षा, खाना राख त, पसल जानु छ, धेरै काम छ आज।
बाबा, तपाईँको बाइकै छैन, पसल कसरी जानुहुन्छ?
के भन्छ? कसले लग्यो बाइक?
हजुरको छोराले लगेर गइसक्यो।
यसको ताल पनि राम्रो छैन, त्यसले गर्दाखेरि मेरो गाउँमा इज्जतै गइसक्यो। त्यसले के गर्छ गाउँमा, त्यसलाई कहाँबाट पट्टिरहेको हान्छु म, पक आउला सहज। पसलमा गएन काम गर्ला भने आऊ, त्यो बाँदरले खतमै गर्यो नि। आउला साँझ पक त बाँदर।
बाँदर, बाँदर भनेको नराम्रो होइन केटा, बाँदरलाई हामीले सम्मान गर्नुपर्छ। बाँदर भनेको हामी हनुमानजी जस्तै हो। बाँदर, बाँदरलाई हेप्नु भनेको हनुमानजीलाई हेप्नु भनेको जस्तै हो केटा।
हनुमानजी हो।
बाँदरलाई हामीले कमजोर सोचेर हुन्छ? बाँदरले हनुमानजीले कसरी पहाड उठाउनु भएको थियो बुझेको छस् खैटे? ए हनुमान,
हनुमान सन्मानको कुरा छोड्नु न दाइ, सेर्नो खाएर सेर्नो खाएर सेर्नुको कुरा गर्नु न दाइ यार।
त्यो घैटीले सही गर्यो के, सेर्नो खाएर, अब सेर्नो खाएर सेर्नुको कुरा त गरिस् केटा, सेर्नु चाहिँ मगाउने कहाँदेखि यार?
सेर्नो खाएर तपाईँको यत्रो बाइक भएको काम के? सेर्नो ल्याएर आउनु।
हुँदैन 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 घैँटे, यो त मेरो सानको लागि हो यार, यो त मैले तँलाई दिन मिल्दैन यार, त हिँड्दै गएर लिएर आएर यार।
बाइक यहाँ राखेर मलाई हिँड्दै जा भने कस्तो सानो तपाईँको।
सान सान नै हुन्छ घैँटे, हिँडे पनि नहिँडे पनि यार।
सेर्नो खाएर तपाईँको पनि अनेक अनेक बहाना छन् दादा।
सेर्नो सेर्नो भनेर तैँले कुरा निकालिरहेको छस् यार, त हिँड्दै गएर लिएर आइज यार।
तपाईँको सानको लागि पनि म हिँड्दै जानुपर्ने हो सेर्नो खाएर।
ए खुरुक्क गएर सेर्नो लिएर आइज त यार।
के भने जानै पर्ने त होला नि सेर्नो खाएर।
यसलाई के भएछ? के भएछ यो केटालाई? ओ केटा, ओ केटा, के भयो? उठ्दैन त यार, पानी छिन्चिन पर्छ क्या, के बेहोस भयो?
सर नमस्कार।
ए के भयो तँलाई? यो बाटोमा किन सुतिरहेको छ दिउँसो? झ्याप त भएनस् हँ केटा?
चन्द्रमामा पठाउँछु भनेर 1 करोड लगानी भनिदियो, त्यही भएर झ्याम्म लागेर बेहोस भइदिएको।
गाउँ केटाहरू के हुन यार, सब बेकुफ मान्छे छन् के, दिउँसो खाएर झ्याप भइदिन्छन्। आबरो पानी उहाँ दिने केटाहरू नभएर आज सब आएको। म त ल गएँ, हावाहुरी कुरा सुन्नु चाहिँ।
बरु ग्वाला गएको गाई गोरु भेडाहरू घर जाला, स्कुल गएको विद्यार्थीहरू पनि घर जाला, तर म घरै जाँदिन यार। बरु सेर्नो पो कतिखेर ल्याउँछ घैँटीले यार।
सेर्नो आयो दादा।
ल्याइस् घैँटे? ल ल्यायो घैँटीले यार।
सेर्नो खाएर दाइ के सेर्नो के हातमा खाने दाइ, त्यसलाई चोरेर ल्याएको दाइ।
कडा यार, घैँटी घटा कडा, सेर्नो चाहिँ कडा ल्याएको छ यार।
कडा भया हुनु पर्यो दादा।
ओइ ओइ, यहाँ आइज, यहाँ आइज।
हजुर दाइ।
बस। कहाँ हो घर तेरो यार? रुँदै हिँडिरहेछस् त के हो, कता हिँडिरहेछस् यार?
सुन्नु नि दाइ, झ्याम्म लागेर एउटा दलाललाई भेटेको थिएँ, विदेश जानको लागि भेटेको, झ्याम्म लागेर चन्द्रमामा पुर्याउँछु भन्छ दाइ।
चन्द्रमा कसले पठाउँछ चन्द्रमामा यार?
कसले पठाउनु नि दाइ, त्यही बेलुन मस्कल त हो नि, झ्याम्म लागेर।
नामै थाहा छैन यार। एलुन मस्कलाई बेलुन मस्क भन्ने को यार?
त्यही गाउँको भाउटी दलाल त हो नि, झ्याम्म लागेर।
भाउटे दलाल
झ्याम्म लागेर दाइ, त्यसले त वहाँ गएर पैसा टन्न हुन्छ, तरकारी फलफुल लाउनुपर्छ भन्थ्यो।
लगाइस् फुल, अब फुल यहीँ लगाउने यार, अब टेन्सन नमान। ल सेर्नु खा।
सेर्न पो हो दाइ यो, तेल त मलाई झ्याम्म लागेर चन्द्रमाको भाषामा भन्दै राम्रो तरिकाले फसायो नि, अब यही सेर्नु भयो नि हान्छु।
कति काम गर्नु बोर भइसक्यो। साथीलाई फोन गरेर माथि चौरतिर चिसो हावा खानु।
यति बेला काम गर्ने बेला कसले फोन हान्यो? ए दीक्षाले पो फोन हान्यो।
हेलो सन्ध्या, कतातिर छेउ?
भन त, म घरमै छु दीक्षा, भन त। अरू कहाँ छेउ भन दीक्षा।
कहाँ हुनु नि सन्ध्या, म पनि घरमै छु। घरमा बसी बसी बोर भइसक्यो। माथि यसो चौरतिर आउन गफगाफ गरौँ न, भेट नभएको पनि धेरै भइसक्यो।
हुन्छ दीक्षा, तिमी पनि चौरतिर आऊ, म पनि चौरतिर आउँछु। नभेटेको पनि धेरै भइसक्यो, बसेर मिठा मिठा कुरा गरौँला नि। दीक्षा, के पछि भेट भयो?
तिमी त के हात्ती जस्तो देखेको।
दीक्षा, तिमी त कति साह्रो हेपेर बोलेको मलाई त।
रिसाउन सन्ध्या, बसेरै कुरा गरौँ। ल ल भइहाल्छ। नरिसाउन सन्ध्या, ल मलाई हेर त, म जति मोटाउन कोसिस गरे पनि मोटाउनै सकिनँ। मलाई पनि सिकाइदेऊ न सन्ध्या मोटाउने उपाय।
छैन मलाई, म आफू कसरी टुटाउ भन्ने बेला तिमीलाई मोटाउनु पर्ने। दीक्षा, बरु भन त, तिम्रो बिएफले फोन उठायो त?
छैन, त्यो कुकुरले फोन उठाएको, अब त्यसको भर पर्दिनँ, अर्कै बोयफ्रेन्ड खोज्छु।
बिन्ती छ दीक्षा, तिमीले बोयफ्रेन्ड खोज्ने बेला मलाई पनि बनाइदेऊ न दीक्षा, बिन्ती छ।
हे भगवान, खोजिदिउँला लाटो हैरो र ग्वाजो।
दीक्षा, म मोटी भयो भनेर तिमीले सधैँ हेपिरहेको हुन्छौ नि, मलाई केटा नपाएको जस्तो ठान्यौ तिमीले। दिमाग शान्त बनाउन आएको, तिमीसँग आएर झन् दिमाग अशान्त बनाइदेऊ। यहाँ आएर झन् खतमै भयो।
नरिसाउन, बस न बस सन्ध्या।
दीक्षा भयो, तिम्रो अगाडि म अब ह्यान्डसम बिएफ मात्र बनाएर आउँछु।
यो जहिले पनि बिएफको कारणले गर्दा हामी दुईवटीको झगडा पर्छ। बिएफ शब्दले हामीलाई फापेन, बिएफको कुरा निकालेर खतमै भयो।
कति निद लागेको यो दिउँसो पनि। त्यो घोप्टे कहाँनिर घोप्टिएको छ त्यसलाई गएन आज म उठाएर भए पनि ल्याउँछु घर।
अब जान हुन्न हेर कारै, अब यतै बसौँ कारै। कोही कोही त्यस्तै गरे मान्छे आयो भने त अब हामीलाई अब बसाल्ला कारै। अब बस्छौँ कारै
बुवा, मलाई भात खुवाऊ छिटो, मलाई भोक लागिसक्यो। किन भात खाऊ मलाई बुवा? भोक लागेको।
हजुर कारै छोरा नाच्ने कारै, अब म व्यवस्था गर्छु कतैबाट कारै, कोही छैनन् कारै वरपर पनि कारै।
छिटो भात खुवाऊ भाइ मलाई। तिम्रो कोखमा किन जन्म्यो होला भन्ने भएछ।
कहाँ गएछ त्यो भोटे?
के गर्छु बाबु, कर्म यस्तै छ बाबु हामी।
को रहेछ नि यिनी राउटे जस्ता पनि मान्छु, के दुःख पाइन आएका छन् कि क्या हो? एकचोटि घरमै त लाग्ला।
ए।
को हौ तिमी, कहाँबाट आयौ?
हो त कारै नमस्कार हजुर, नमस्कार। हामी राउटे आमा हजुर, राउटे।
नमस्कार। राउटे त राउटे भन्छौ, राउटे त यहाँ गाउँमा पस्दैन त्यहाँ, जङ्गलै बस्त्या। न के दुःख पाइन आयौ तिमी यहाँ?
हजुर हामीलाई पनि त्यो जङ्गल छोडिन यहाँ आउने रहर थिएन कारै, तपाईँहरूकै समाजले गर्दा कारै हाम्रो जङ्गल भसम बनाइदिनु भयो कारै। अब हामी कहाँ बस्ने, हाम्रो जङ्गलै तपाईँहरूले जलाइदिएपछि कारै हामी त आउनु पऱ्यो क्यारे तपाईँकै गाउँतिर कारै। अब के गरेर हुन्छ कारै, तपाईँहरूले उद्धार गरिदिनु पऱ्यो कारै। हजुर
उद्धार गर्ने त भन्छौ, बानी रहनी के छ कस्तो छ म एक्लै निर्णय गर्न सक्दिनँ। छर छिमेक गाउँलाई सबैलाई बोलाइन, त्यसपछि तिमीहरूलाई बसाल्ने कि जङ्गलै खेद्ने भनेर पछि निर्णय गरौँला हेर।
त्यो कारै हामी कसैको हजुर चोरेर खाने, कसैको बारीतिर पस्ने हामीले गर्दैनौँ हजुर आजसम्म कारै। हामी दुःख गरेर खान्छौँ कारै। हजुर हामीलाई उद्धार गरिदिनु पऱ्यो कारै यो गाउँमा हजुर। हामी लास्ट दुःख पाएको छौँ क्यारे हामी दुई बाउ छोराले हजुर। हजुर कारै कस्तो बाँध्रे खप्पर हो कारै छोरा हाम्रो कारै।
इतिहासमै नभएको कुरा के राउटेहरूलाई यो गाउँमा यो समाजमा उद्धार गर्छन् होला त? यो समाजले यी राउटेहरूलाई उद्धार गर्लान् या नगर्लान्? बाँकी भाग 2 मा।